साथीहरू नमस्कार। आज म एकजना यस्तो व्यक्तिसँग छु जो एउटा महान समाजसेवी हुनुहुन्छ। आज हामीले समाजमा हेर्छौँ भनेदेखि समाजसेवाको नाममा विभिन्न गतिविधिहरू भइरहेका छन्, तर म आज तपाईँहरूलाई यस्तो एउटा सच्चा समाजसेवी, ट्रु सेवक, एकदमै जनताको पीडितहरूको सेवामा, गरिब र विपन्नहरूको सेवामा लागिरहनुभएका एकजना समाजसेवीको बारेमा तपाईँहरूलाई परिचय गराउँदैछु र उहाँले के गरिरहनु भएको छ, कस्तो सेवा गरिरहनु भएको छ भनेर म तपाईँहरूलाई देखाउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने उहाँको सेवा सुनिसकेपछि, हेरिसकेपछि तपाईँहरू सबैको हृदय चाहिँ साँच्चै नै सेवा यस्तो हुनुपर्दो रहेछ, समाजसेवा यस्तो हुनुपर्दो रहेछ भनेर चाहिँ तपाईँहरूलाई पनि त्यो महसुस हुनेछ। र उहाँको परिचय म तपाईँहरूलाई उहाँकै मुखबाट सुनाउन चाहन्छु। कृपया तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम तुलसी श्रेष्ठ हो। मेरो घर चाहिँ बौद्ध काठमाडौँ।
अहिले चाहिँ हामीले तपाईँलाई देखेअनुसार, बुझेअनुसार विभिन्न अस्पतालहरूमा बिहान बेलुका खाना लिएर पनि दौडिरहनु भएको हुन्छ। अब त्यस्तै गरिब विपन्नहरू कोही चाहिँ रोगी बिरामी भयो भने पनि उसलाई चाहिँ यहाँ चाहिँ अलि लामो समय स्टे गर्नु पऱ्यो भने पनि ल्याएर राखिरहनु भएको हुन्छ। विद्यार्थीहरूलाई पनि, विपन्न विद्यार्थीहरूलाई पढाइरहनु भएको हुन्छ। ठ्याक्कै अहिले तपाईँले चाहिँ के के गरिरहनु भएको छ समाजसेवा, को कसलाई चाहिँ तपाईँले सेवा पुर्याउनु भएको छ, अथवा कस्ता व्यक्तिहरू, कस्ता पीडितहरू चाहिँ तपाईँले भेट्नुभयो भने उनीहरूको उद्धार अथवा उनीहरूलाई सेवा दिनुहुन्छ, त्यो विषयमा पनि अलिकति बताइदिनुहोस् न।
हामीले सबैभन्दा बढी सेवा दिइरहेको चाहिँ हामीले अहिले काठमाडौँ उपत्यकाको सरकारी हस्पिटलहरू 5वटा हस्पिटलहरूमा चाहिँ हामीले सेवा दिइरहेका छौँ। गङ्गालाल, टिचिङ, कान्ति, वीर र ट्रमामा, जहाँ चाहिँ एकदमै काठमाडौँ नेपाल अधिराज्यभरिबाट चाहिँ बाहिर हस्पिटलतिर प्रादेशिक अस्पतालहरूबाट रिफर भएर काठमाडौँ आइपुग्नुहुन्छ उहाँहरू, मुटुको समस्या लिएर, क्यान्सरको समस्या लिएर, चोटपटकको समस्याहरू लिएर, यस्तै गम्भीर रोगहरू चाहिँ लिएर आइपुग्नुहुन्छ। अनि काठमाडौँमा अचानक उहाँहरू आइपुग्दाखेरि उहाँलाई खाना बस्न एकदमै अभाव हुन्छ। अनि त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले खोजी खोजी अहिले नियमित हामीले बिहान र बेलुकै खाना खुवाइरहेका छौँ।
भनेपछि 5वटा अस्पतालमा चाहिँ अस्पतालसँगै सम्झौता गरेर त्यहाँका विपन्न बिरामीहरू जो साँच्चै नै बिहान बेलुका खान गाह्रो छ, बिरामीलाई मात्रै कि बिरामीको कुरुवालाई पनि तपाईँहरूले चाहिँ खुवाइरहनु भएको अवस्था हो अहिले?
बिरामीको कुरुवा दुवैलाई, बिरामीको कुरुवालाई झन् गाह्रो छ। उहाँहरू गाउँघरबाट अब अचानक अब रोग लागिसकेपछि कतिले चन्दा उठाएर, कतिले त्यस्तै वडा कार्यालयहरूले होइन, स्थानीय निकायहरूले चाहिँ अब गाडी भाडा यसो खर्च दिएर पठाएको हुन्छन्। अनि काठमाडौँ आइसकेपछि उहाँहरूको कोही पनि हुँदैन। अनि बिरामी मात्रै होइन, बिरामीको कुराहरू पनि एकदमै मारमा हुनुहुन्छ। अनि तिनीहरूलाई चाहिँ हामीले बढी फोकस गरिरहेका छौँ।
अहिले तपाईँले जुन अस्पताल भन्नुभयो 5वटा, ती अस्पतालका बिरामीहरू र बिरामीका कुरुवाहरू जो साँच्चै नै विपन्न छन्, खान सक्ने अवस्थामा नै छैनन्, अथवा चाहिँ मधेसबाट आएका छन्, कर्णालीबाट आएका छन्, कुनै पनि विकटको ठाउँबाट, राजधानी बाहिरबाट उपचारको सिलसिलामा यहाँ आएका छन्, उनीहरूले चाहिँ अब ती अस्पतालमा भोकै बस्नुपर्ने छैन। र भोलिको दिनमा पनि कोही आउनुभयो र त्यस्तै चाहिँ विपन्न कसैले चाहिँ मानौँ हाम्रो यही भिडियो पनि हेरिरहनु भएको छ भनेदेखि र उहाँहरूसँग उपचार गराउँदै गर्दाखेरि त्यो आर्थिक अभाव भयो भनेदेखि उहाँहरू खानाको लागि कहाँ जाउँ, के गरौँ भन्ने समस्या चाहिँ यी 5वटा अस्पतालमा कम्तीमा नहुने देखियो, होइन त?
अहिलेलाई छैन। यहाँभन्दा अगाडि चाहिँ हामीले यतिसम्म देखेको थियौँ, हामीले बाटोमा मानिसहरू माग्दै गरेको देख्छौँ होइन, वृद्धहरू भनौँ न अपाङ्गहरू, बिजोग अवस्थाको मान्छेहरू बाटोमा देख्छौँ। तर हस्पिटलभित्रको पीडा त्यो बाटोमा भएको मानिसहरूको भन्दा पनि दर्दनाक थियो। बाटोमा भएको मानिसहरूले त मागेर पनि खान सक्थे, भएन भने चोरेर पनि खान्छन्, जसरी पनि उनीहरूले ज्यान पाल्थे। तर हस्पिटलभित्र न उनीहरूसँग पैसा हुन्छ, न उनीहरू कसैलाई भन्न सक्छन्, न उनीहरू चोरेर नै खान सक्छन् है। अनि हामीले त्यस्तो देखेका थियौँ, कैयौँ दिनसम्म भोकभोकै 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 बसेका मानिसहरू देखेका थियौँ। अनि हामीलाई हस्पिटलबाट पनि त्यहाँका नर्सहरूले होइन, त्यहाँको भनौँ न स्टाफहरूले चाहिँ हामीलाई खबर गर्नुहुन्थ्यो। अनि हामीले त्यस्ता व्यक्तिहरूलाई निहाल्न, नजिकबाट निहाल्न पायौँ। साँच्चै पीडा चाहिँ हस्पिटलभित्र हुँदो रहेछ। उहाँहरूले आफ्नो बिरामीको समस्या होइन, एकदमै त्यो समस्या आफ्नो ठाउँमा छ, तर त्यो खानाको लागि यति ठुलो उहाँहरूले सङ्घर्ष गर्नु परेको थियो कि कति सरकारी हस्पिटलतिर त बिरामीको कुरुवालाई खाना छ, बिरामीलाई खाना छ, बिरामीले त खाना छ, तर बिरामीको कुरुवालाई खाना छैन। अनि उहाँहरूलाई त्यो बिरामीले बचायो भने अलिकति खाने हो, नभए त्यो बिरामीको लागि कसरी औषधि किन्ने, कसरी पैसा जोड गर्नेमै उहाँहरूलाई समस्यामा हुनुहुन्छ, टेन्सनमा हुनुहुन्थ्यो। अनि त्यस्ता व्यक्तिहरू, त्यस्ता भोको भोको व्यक्तिहरू चाहिँ हामीले भेट्यौँ, देख्यौँ।
अनि त्यसपछि हामीले यसले तत्काल चाहिँ अहिले 5वटा हस्पिटलमा चाहिँ हामीले यो सेवा दिइरहेका छौँ, जहाँ कि उनीहरूसँग सिटामोल किन्ने पैसा पनि हुँदैन, खाना किनेर खाने त त्यो ऊ नै छैन, सम्भवै छैन। अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले खोजी खोजी छानी छानी त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले खुवाइरहेका छौँ अहिले।
अब यति सुनिसकेपछि मैले तपाईँलाई के सोध्न चाहेँ भन्दाखेरि अब यी 5वटा अस्पतालका विपन्न बिरामीले मात्रै तपाईँको सेवा पाउँछन् कि अरू अस्पतालमा पनि कहीँ कतै अरू ठाउँमा अथवा अरू कामको सिलसिलामा काठमाडौँमा आएर 2-4 हप्ताको लागि आएको मान्छे 2-4 महिना बस्नु पर्यो, बसाइको सिलसिला लम्बियो र उहाँहरूसँग खानको लागि बस्नको लागि अलिकति अभाव भयो, अलिक बढी नै गाह्रो भयो, एकदमै धानिन गाह्रो पर्यो भनेदेखि उहाँहरूलाई पनि तपाईँले चाहिँ खानाको व्यवस्था अथवा चाहिँ त्यो बस्नको व्यवस्था गर्न सक्ने केही भएदेखि कृपया बताइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
कतिचोटि बिरामीहरू चाहिँ फलोअपमा बस्नुपर्ने हुन्छ काठमाडौँमा, होइन, 2 हप्ता 4 हप्तापछि फेरि फलोअपमा जानुपर्ने हुन्छ। उहाँहरू घर जान सक्नुहुन्न, होइन, आफ्नो बिरामी लिएर जान सक्नुहुन्न। अनि त्यो अवस्थामा चाहिँ हामीले केही समय उपचार अवधिभरिको लागि हामीले आश्रय पनि उहाँहरूलाई दिन्छौँ। अनि उहाँहरूको रोग निको नहुन्जेलसम्म हाम्रो ठाउँमा होल्डिङ सेन्टरमा बसेर उहाँहरूले त्यो सेवा सुविधा पनि लिन पाउनुभएको छ। हामीले त्यस्ता व्यक्तिहरूलाई पनि हामीले राखेका छौँ। विशेष त क्यान्सर अनि दुर्घटना परेर रुखबाट भिरबाट लडेर आउनुभएको बिरामीहरूलाई चाहिँ लामो अवधि उपचार गर्नुपर्ने हुन्छ र कतिचोटि फलोअपमा बस्नुपर्ने हुन्छ।
ठिक छ।
त्यस्तो व्यक्तिहरूलाई हामीले आश्रय दिएको छौँ।
ए भनेपछि खाना खुवाउने व्यवस्था विपन्न बिरामी र बिरामीको कुरुवालाई प्लस होल्डिङ सेन्टरको रूपमा चाहिँ विभिन्न अलिकति प्राणघातक रोग, अलिकति दीर्घ रोग लागेकोहरू फलोअपमा जानुपर्ने, 2-4 हप्ता 2-4 महिनापछि जानुपर्नेहरूको लागि तपाईँले आफैले आवासको खानाको व्यवस्था गरेर पनि राखिरहनु भएको छ, यसरी चाहिँ सेवा गरिरहनु भएको छ।
हजुर हजुर।
अनि अर्को कुरा तपाईँलाई के सोध्न मन लाग्यो भन्दा यी दुईवटा सेवा बाहेक तपाईँले चाहिँ अरू पनि मैले चाहिँ तपाईँको चाहिँ त्यहाँ भ्रमण गर्दै गर्दाखेरि मैले देखेको थिएँ त्यहाँ वृद्ध बुवाहरू, ज्येष्ठ नागरिक बुवाहरूलाई पनि मैले त्यहाँ देखेँ, अनि व्हिलचेयरमा हिँडेका साथीहरूलाई पनि मैले त्यहाँ देखेको थिएँ र धेरैजना तराई मधेसबाट आउनुभएको विद्यार्थी चेली छात्राहरूलाई पनि मैले देखेको थिएँ। त्यो विषयमा पनि अलिकति बताइदिनुहोस् न, तपाईँको चाहिँ त्यो अर्को पाटो सेवा पनि छ, त्यहाँ चाहिँ कस्ता खाले ज्येष्ठ नागरिक बुवाहरूलाई तपाईँले सेल्टर दिइरहनु भएको छ अथवा कस्ता खाले छात्राहरूलाई विद्यार्थीहरूलाई राखेर चाहिँ तपाईँले त्यो शिक्षा दीक्षा दिने काम गरिरहनु भएको छ, ती विषयमा पनि अलिकति बताइदिनु न।
हामीसँग भएको प्राय व्यवहारिक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको जो कोही आफन्तहरू आफ्नो मान्छेहरू छैनन् त्यस्ता व्यक्तिहरू हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई पनि हामीले संरक्षण गरेका छौँ। कति त हस्पिटलबाटै आइपुग्नु भएको व्यवहारिक व्यक्तिहरू त्यहाँ हाम्रोमा आएर निको हुनुभएको छ अनि त्यहीँ बस्नु भएको छ, कहीँ जाने ठाउँ छैन। त्यस्ता व्यक्तिहरूलाई पनि हामीले राखेका छौँ। अनि एकजना बाजे त उहाँ त झन् ओडारबाट, सोलुखुम्बुको ओडारबाट उहाँलाई उद्धार गरेर ल्याएको हो, त्यहाँको नगरपालिकाले, दुधकुण्ड नगरपालिकाले पठाउनु भएको थियो। अनि त्यस्ता व्यक्तिहरूलाई पनि हामीले संरक्षण गरेका छौँ। अनि साथै तराईतिरको मुसहर, चमार जस्ता होइन दलित बच्चाहरू जो अरू उच्च शिक्षाको लागि पढ्न असक्षम थिए, ती व्यक्तिहरूलाई पनि ल्याएर हामीले अध्ययन गरिरहेको छौँ।